हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2785.74मा गएर क्लोजिङ भएको छ, जुन चाहिँ हिजोभन्दा 10.5 अङ्कले घटेको छ र 0.37 पर्सेन्टेजले चाहिँ घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ आज स्टार्टिङमा चाहिँ घट्यो, त्यसपछि चाहिँ लगभग 11:30-12 बजे चाहिँ राम्रो मोमेन्टम देख्यो। राम्रो आज चाहिँ मार्केटले एकदम राम्रो गर्छ जस्तो देखेको थियो। फेरि के भयो भन्दाखेरि फेरि 1 बजेदेखि फेरि सेलिङ प्रेसर आउनु थाल्यो र त्यसपछि 2 बजेपछि त सुई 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 लपालप झर्न मात्रै थाल्यो। सो त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि 159वटा स्टक चाहिँ घट्यो र 89वटा स्टक मात्रै बढ्यो भने एउटा चाहिँ के भयो, अनचेन्ज भयो। त्यसले गर्दाखेरि आज टप गेनरको कुरा गर्ने एमकेएससी, एसएलएफसी भन्ने छ भने एनआरएम, एसएपीडिबिएल समा छ भने लुजरको कुरा गर्ने हो भने म्युचुअल फन्ड एउटा रहेको छ भने सिक्लेस, बिएचएल र अरू म्युचुअल फन्ड र युएलबिएसएल रहेको छ भने टप टर्नओभरमा चाहिँ बिएचएल, युएमएचएल, शिवम, एनआरएन, एनआरसी रहेको छ भने टप भल्युमको कुरा गर्ने हो भने बिएचएल, ग्लोबल युएमएचएल, प्रभु रहेको छ र टप ट्रान्जेक्सनमा बिएचएल, टिटिएल, युएमएचएल, सानवी र शिवम रहेको छ। यिनीहरू एकदमै धेरै आज ट्रान्जेक्सन भएको छ। आज मार्केट समरीको कुरा गर्ने हो भने 6 अर्बको मात्रै कारोबार भएको छ, जुन चाहिँ झर्दाखेरि 6 अर्बको कारोबार आउनु राम्रो हो, किन भन्दाखेरि घटिरहेको छ। यो त नर्मल हाम्रो एउटा नेप्सेको जानकारी भयो भने अब टेक्निकली मार्केटलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ त्यो हेरौँ है त। सो हेर्ने हो भने के भइरहेछ भन्दाखेरि कन्टिन्यू जसरी मार्केट एकदम मजाले झरिरहेछ र त्यसमा पनि हामी के देखिरहेछौँ भन्दाखेरि भल्युम पनि डिक्रिजिङ छ। त्यसले चाहिँ अलिकति राम्रो सेन्टिमेन्ट देखाउँछ भने यदि हामीले फिबोनाची रिट्रेसमेन्ट हेर्छौँ भने हाम्रो अब लेभल्सहरू हेर्ने हो भने हामीले एउटा 0.5 को लेभलबाट हामी तल आइसकेको छौँ र 0.618 लेभलकोतिर आइरहेछ, जुन चाहिँ अब चाहिँ यो 0.618 लेभल भनेको चाहिँ गोल्डन रेसियो मानिन्छ। यहाँबाट चाहिँ मार्केट माथि जान सक्ने चान्सेस चाहिँ हुनसक्छ। सो त्यो भनेको चाहिँ अराउन्ड तपाईँको 2756देखि लिएर यदि यहाँ पनि मार्केट टिक्न सकेन भने 0.786बाट चाहिँ केही न केही चाहिँ थोरै बाउन्स ब्याक हुनुपर्छ। सो हाम्रो अब यो भनेको हामीलाई एकदम क्रुसियल एरिया हो। यो एरियामा चाहिँ अलिअलि बाई गऱ्यो भने पनि हामीले एउटा राम्रो रिटर्न हेर्न सक्छौँ। सो त्यसले गर्दाखेरि यहाँ आइसकेपछि एकचोटि न एकचोटि चाहिँ मार्केट थोरै भए पनि मार्केट बाउन्स ब्याक गर्छ र त्यो बेला हामीले अलिकति 20-30% को चाहिँ हामीले कुनै न कुनै राम्रो गेन गर्न सक्छौँ। सो अब चाहिँ के अहिले 2785मा छ भने 2750, अब झन्डै 35 पोइन्ट अझ तल झऱ्यो भने त्यसपछि चाहिँ हाम्रो बाइङ पोइन्टहरू आउनु थाल्छ। सो त्यो बेला चाहिँ हामीले बाइङ गर्नुपर्ने हुन्छ है त। अलिअलि बाइङ गर्नको लागि चाहिँ हामीले यो 2750 भन्दा मुनि गयो भने चाहिँ अलिअलि चाहिँ बाइङको लागि चाहिँ हामीले हेर्न सक्छौँ भने यो एउटा डाउन ट्रेन्ड थियो, डाउन ट्रेन्डलाई पनि यसले ब्रेकडाउन दिएर अब धेरै तल आइसकेको छ भने अबदेखि बढ्दाखेरिको चाहिँ फेरि यो के हुन्छ, 28 यसको लागि चाहिँ रेसिस्टेन्स हुन्छ भने अहिले चाहिँ ब्रेकडाउन दिइसकेको छ। अब यो त हाम्रो नेप्सेमा चाहिँ यो नेप्से ओभरअल जानकारी भयो भने आरएसआई के छ हुन्छ। आरएसआईको कुरा गर्ने हो भने यो अझै 42मा आइसकेको छ। 35 भन्दा बिलो आयो भने चाहिँ अलिकति फेरि बाइङ जोन पनि आउन सक्छ। सो 42 भन्दा अलिकति तल आओस् अनि त्यसपछि 35 भन्दा बिलो आयो र तपाईँको यो 2750 भन्दा बिलो आयो भने चाहिँ हामीले एउटा बाइङको लागि चाहिँ हेर्न सक्छौँ। अब यसको एमएससिडीको कुरा गर्ने हो भने एमएससिडी पनि तपाईँको हिस्टोग्राम बढ्दो क्रममै छ, जसले चाहिँ अलिकति नराम्रो सेन्टिमेन्ट देखाउँछ। सो अहिले ओभरअल सबैतिर चाहिँ अलिकति नराम्रो सेन्टिमेन्ट छ, तर त्यही पनि हामी गोल्डन रेसियोभन्दा अलिकति तल आएको, यो तपाईँको 0.61 लेभलभन्दा अलिकति मुनि आएको भएको कारणले चाहिँ हामीले बाईतिर चाहिँ एउटा सानो बाई चाहिँ हेर्न सक्छौँ। पुरै फुल्ली बाई भन्दा नि हामी एउटा सानो बाई हेरेर चाहिँ एउटा राम्रो प्रफिट 20, 15%, 20% को चाहिँ एउटा बढिरहेको मुभमेन्टमा चाहिँ हामीले लिन सक्छौँ। सो मार्केटलाई अब यहाँबाट चाहिँ हामीले निहाल्नुपर्ने जरुरी देखिरहेको छु भने अब आज सबभन्दा बढी बढेको भनेको डेभलपमेन्ट ब्याङ्कको। आज डेभलपमेन्ट ब्याङ्क बढेको थियो, राम्रो बढेको थियो, तर लास्टमा गएर फेरि सेलिङ प्रेसर आयो। त्यसपछि म्युचुअल फन्ड्स अलिकति बढेको छ, फाइनेन्स त्यसपछि बढेको छ भने अदर्स पनि बढेको छ। भने यति सबै मात्रै बढेको छ, बाँकी इन्भेस्टमेन्ट घटेको छ, म्युचुअल फन्ड म्यानुफ्याक्चरिङ घटेको छ, माइक्रो फाइनेन्स पनि घटेको छ, नन लाइफ सबभन्दा आज ट्रेडिङ घटेको छ। ट्रेडिङमा बिबिसी आज -1.62% भएको छ भने हाइड्रो पनि आज घटेको छ र यिनीहरू चाहिँ सबैभन्दा चाहिँ तपाईँको घटेका स्टकहरू नै हाइड्रो पावरको सबभन्दा बढेका स्टकहरू हो। सो यो बिएचएल सबैभन्दा बढी आज कारोबार भएको देखिन्छ है त। सो यसरी चाहिँ अहिले कुनै पनि अहिले डेभलपमेन्ट ब्याङ्कमा पनि कतै पनि बाई सिग्नल आइसकेको छैन, म्युचुअल फन्डमा पनि कतै पनि आएको छैन, सो फाइनेन्समा पनि त्यो लेभलको कतै पनि बाई आइसकेको छैन। सो अहिले हामीले कुनै पनि बाई चाहिँ अहिलेको लागि छैन भने हामीले राम्रो बाईको लागि चाहिँ केही दिन कुर्नुपर्ने हुन्छ। सो 2750 भन्दा मुनि आयो भने चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ है त। अब यहाँ हेरौँ त। अब यसपछि चाहिँ अब हामीले अस्तिको चाहिँ भिडियोबाट चाहिँ हामीले यहाँ हामीले उहाँहरूलाई रिप्लाई गर्न सक्छौँ। हिजो एक्चुअली हामीले भिडियो बनाएको थियौँ, बट अलिकति प्रब्लम भएको कारणले चाहिँ त्यो हामीले हाल्न सकेनौँ। सो अहिले एकजना सरले भन्नुभएको छ नदीप के गर्ने होला सर, नदीप राम्रो छ सर, नदीपलाई तपाईँले अहिले नबेच्दा हुन्छ, त्यो पनि हेरौँ हाम्रो नदीपको स्थिति के छ त्यो अनुसारको हामीले हेरौँला। सो नदीप अहिले 881मा छ, सो त्यस्तो खासै गाह्रो छैन। यसको स्टप लस भनेको हामीले यसलाई राख्न सक्ने भनेको स्टप लस यदि योभन्दा मुनि आयो भने चाहिँ हामी बेचेर 777 भन्दा मुनि आयो भने चाहिँ तपाईँले बेचेर निस्किँदा हुन्छ। अहिले चाहिँ होल्डै गर्दा पनि हुन्छ है। नदीपलाई चाहिँ तपाईँले नफाले पनि हुन्छ।
बिएचएल 210मा किनेको थिएँ, राइट सेयर पनि इस्यु भएको होला, यो टार्गेट कति होला सर? 210 एकदम नदी एकदम के छ भन्दाखेरि मुनि छ, यसो नदी भन्छु, बिएचएल एकदमै मुनि छ, बिएचएल एकदम मुनि छ, जसले गर्दाखेरि चाहिँ तपाईँको कस्तो छ भन्दा 202मा आइपुगेको छ। अहिले यसमा सेलिङ चाहिँ अलिकति राम्रो आइरहेको छ, जसले गर्दाखेरि त्यो अलिकति झरिरहेको छ भने यसो अनएडजस्टेड चार्ट हेर्ने हो भने एडजस्टेड भयो, अनएडजस्टेड चार्ट हेर्ने हो भने यो कहिले पनि 190 भन्दा मुनि आइसक्यो आउनै मानेको छैन। सो 190 202मा छ। सो यसको रिस्क भनेको 10 पोइन्ट मात्रै छ। सो त्यसले गर्दा त्यति आत्तिहाल्नुपर्ने यसमा मैले जरुरी देखेको छैन। सो बिएचएल छ भने तपाईँले यसलाई होल्ड गर्दा हुन्छ है। अर्को सिवाइसिएल अहिले के गर्दा ठिक होला? डब्लुएसएस मिलेको छ। सिवाइसिएल हेरौँ है त, सिवाइसिएल के छ स्थिति? सिवाइसिएलको हेर्ने हो भने सिआइसिएल राम्रै छ अहिले। तपाईँको यस्तो हो, हामीले बेच्ने भनेको माथि हो र तल अहिलेसम्म अब तल आइसकेपछि बेच्ने होइन, त्यो पनि हामीले अब बेच्नको लागि चाहिँ हामीले इन्डिकेटर के युज गर्छौँ भन्दा सुपर ट्रेन्ड इन्डिकेटर युज गर्छौँ। यदि सुपर ट्रेन्डको 10-2मा यदि सेल दिएको चाहिँ कतै बेच्न सकेनौँ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि 10-2 भन्दा मुनि आयो भने चाहिँ बेच्छौँ। सो अहिले 10-2 भन्दा मुनि आएको छैन। सो सिवाइसिएल अहिलेसम्म हामीले नबेचे पनि हुन्छ। सो अहिले 1763 भन्दा मुनि जाने देखियो भने चाहिँ हामी बेचेर बस्न सक्छौँ, त्योभन्दा मुनि क्लोजिङ हुने देखियो भने चाहिँ। सो अहिलेसम्म पनि कतै क्लोजिङ हुने देखेको छैन। सो त्यसले गर्दाखेरि त्यस्तो खासै अहिले यसमा डराउनु पर्ने जरुरी छैन। तर योभन्दा मुनि बस्ने देखियो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, बेचेर निस्किनु पर्ने हुन्छ। तर अहिले जसरी मैले भने हामी बाइङको नेप्सेमा कस्तो छ भने 2750देखि अलिकति माथि माथि जान सक्ने चान्सेस छ। सो त्यसले गर्दाखेरि अहिले हामी एकदम मुनि आइसकेको छ, त्यतातिर चाहिँ हामी नबेच्दा राम्रो, बरु अलिकति अब यत्रो दिन होल्ड गर्नु, केही दिन होल्डै गरेको राम्रो है त। अर्को एसएचसिएलको accumulation distribution and deep analysis गरिदिनु सर। 302को बाई थियो, एसएचसिएल हेर्नु पऱ्यो होइन त। एसएचसिएल पहिला हेरौँ, एसएचसिएल कस्तो छ। एसएचसिएल हेर्ने हो भने एसएचसिएल त सेल दिइसकेको छ, बट अब त्यही पनि अब एकुमुलेसन डिस्ट्रिब्युसन अनुसार हेर्ने हो भने के छ त? यसमा तपाईँको आजको तपाईँको 30 30 लाक्सको बाई सेल छ, टूमा 2 करोड 1 करोड। सो अलिकति 42 नम्बरले बाई गरिरहेछ, वान विकमा पनि 42ले बाई गरिरहेछ, वान मन्थमा पनि 42ले पनि बाई गरिरहेछ। सो वान इयरमा पनि हेर्ने हो भने 42ले नै बाई गरिरहेछ, मेन प्लेयर 42 नै हो भने अब अहिले 2 दिनमा पनि उसले 42 नै उठाइरहेछ, एक हप्तामा पनि उसले 42ले उठाइरहेछ भने एसएचसिएल तपाईँको केही दिनमा अलिकति माथि जान सक्ने चान्सेस हुनसक्छ। वान इयरमा हेर्ने हो भने उसको 300 उसको डब्लुएसिसी आफै छ भने अहिले प्राइस हेर्ने हो भने अराउन्ड 300कै रेन्जमा छ। सो एसएचसिएल त्यस्तो खासै डराइहाल्नु पर्ने जरुरी छैन। र यो तपाईँको अब यदि योभन्दा मुनि गयो भने चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। अब यत्रो दिन राख्नुभयो, 279 भन्दा मुनि गयो भने चाहिँ तपाईँले स्टप लस गरेर निस्किँदा हुन्छ। अदरवाइज चाहिँ तपाईँको एसएचसिएल अहिले सेल नगर्दा पनि हुन्छ है त। किन भन्दाखेरि सेम ब्रोकरले बाई गरिरहेको छ। सो सेम ब्रोकरले बाई भएपछि त्यसमा बाइङ देखिरहेको छ। एचआरएलको अर्को रिइन्सुरेन्ससँग मर्ज हुने कुरा के हो, न्युज एनी एन्सर प्लिज। यस्तो छ एचआरएलको कुरा के हुन्छ, यसो म तपाईँलाई के भन्छु भन्दाखेरि म आफै एउटा एज अ टेक्निकल एनालिस्ट होइन, म के गर्छु भन्दाखेरि म न्युजको पछाडि लाग्दिनँ। किन भन्दाखेरि न्युजले के गर्छ भन्दाखेरि यो हुनसक्छ हुन सक्दैन भन्ने कुरा हो। सो त्यो यदि भयो भने हाम्रो यो एचआरएलको यसमा देखिन्छ, एचआरएलको तपाईँको चार्टमा देखिन्छ। यदि बढ्ने रहेछ भने यहीँ देखिन्छ, घट्ने रहेछ भने यहीँ देखिन्छ। त्यही भएर चाहिँ अब यहाँ हेर्नुहोस्, यहाँबाट बढ्ने देख्यो, बाई भयो, त्यही भएर बढ्यो, यहाँबाट घट्ने देख्यो, त्यही भएर घट्यो। सो त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि बढ्ने हो या घट्ने यहाँ मार्केटमा देखिन्छ। सो त्यसले गर्दाखेरि न्युज हो हल्लाको पछाडि कहिले पनि लाग्ने होइन। आफ्नो जब यसले बाई दियो सबै कुरा ठिक छ बाई गर्ने, यदि तपाईँ सेल दिएको छ सेल गर्ने होइन। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले कस्तो हुन्छ भन्दाखेरि के होला भनेर चाहिँ तपाईँले यो चाहिँ के हुनसक्छ भन्ने कुरा चाहिँ बसिराख्नु परेन है त। सो तपाईँले के गर्नु पर्यो भन्दाखेरि आफैले एनालाइसिस गर्ने, आफैले डिप एनालाइसिस गर्ने, यदि बाई दियो भने बाई गर्ने, सेल दिएछ भने सेल गर्ने है त। सो आजलाई यति नै छ। अहिले नेप्से हाम्रो कतै पनि बाई जोनमा छैन। बाई जोन भनेको हाम्रो यो 2750 भन्दा मुनि जान थाल्यो भने हामीले चाहिँ एउटा एक लेभलको थोरै थोरै बाई चाहिँ स्टार्ट गर्न सक्छौँ। किन भन्दाखेरि एउटा लेभलमा आइसकेको छ, त्यो लेभलभन्दा धेरै तल जान सक्दैन। कतै नबढेको मार्केट 0.778को लेभलबाट चाहिँ बढ्छ नै। सो त्यो लेभल भनेको हाम्रो लगभग 2700को लेभल हो। सो 2700सम्मको लागि चाहिँ हामी मार्केटमा हेर्न सक्छौँ। त्यस्तो भयो भने तपाईँले त्यहाँ चाहिँ बाई गर्न सक्नुहुन्छ। सो आजलाई यति नै गरौँ। अरू केही क्वेसन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई पक्कै रिप्लाई गर्नेछु। तबसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, यो भिडियो लाइक गर्नुहोस्, जसले गर्दाखेरि यो भिडियो अरू पनि साथीभाइहरूमा पुग्छ, उहाँहरूलाई पनि एक लेभलको फाइदा हुन्छ। Thank you so much. तबसम्मलाई keep going, keep trading and keep learning.